नमस्कार, तपाईहरुलाई हाम्रो बोली खबर डटकममा स्वागत छ। आज हामीले गण्डकी बेसी क्षेत्र अन्तर्गत रहेर विभिन्न गतिविधिहरू समेट्ने क्रममा रामपुर अस्पतालमा नयाँ सेवा सुरु भए पश्चातका विविध विषयवस्तुलाई लिएर आउने जमर्को गरेका छौँ। पूर्वी पाल्पाको रामपुरमा रहेर यस क्षेत्रमा मात्रै नभएर स्याङ्जा, तनहुँ र नवलपरासीको पूर्वी भेगमा यो बेल्टमा गण्डकी बेसीमा रहेका जनताहरूलाई सेवा सुविधा दिँदै आइरहेको रामपुर अस्पतालमा हिजोदेखि मात्रै अपरेसन सहितको सुत्केरी गराउने सेवा चाहिँ सुरु भएको छ। यसमा सफल पनि भएको छ। यसै विषयवस्तुमा रहेर कुराकानी गर्नका निम्ति आज हामी अस्पतालमा उपस्थित भएका छौँ र हामीले आज तपाईहरूलाई रामपुर अस्पतालको सेवा सुविधाका विषयमा र हिजो मात्रै सम्पन्न भएको जुन अपरेसन छ त्यसका विषयमा चाहिँ यहाँका प्रमुख डाक्टर विजय परियारसँगको कुराकानी तपाईँलाई सुनाउनेछौँ। हामी उहाँसँग उहाँको कक्षमा रहेर कुराकानी गर्नेछौँ।
नमस्ते, म डाक्टर विजय परियार, रामपुर अस्पतालको अहिले निमित्त मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा अहिले म काम गरिरहेको छु। रामपुर अस्पतालको तर्फबाट र अस्पताल प्रमुखको तर्फबाट म सम्पूर्णलाई यो नववर्ष 2078 सालको शुभकामना पनि दिन चाहन्छु। र छोटकरीमा रामपुर अस्पताल पहिला चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रको भवनबाट सुरु भएको संस्था हो र 2072 सालमा आएर यो 50 शय्यामा स्तर उन्नति भएसँगै त्यस पछाडि अलिकति गति, विकासको गतिसँगै यो अगाडि बढेको छ। हामीसँग तत्कालीन अहिले निर्माणाधीन 50 शय्याको अस्पताल बन्दैछ र हामीले अहिले भनेको प्राथमिक स्वास्थ्य केन्द्रको भवनबाटै सम्पूर्ण सेवाहरू अहिले 50 शय्याले दिनुपर्ने सेवाहरूलाई हामीले खुम्चिएर दिनुपर्ने एक किसिमको बाध्यता चाहिँ छ। यद्यपि हामीले सेवा दिने कुराहरूलाई र सेवाको दायरा बढाउने कुराहरूलाई हामीले सक्दो र हाम्रो अथक प्रयासले चाहिँ केही हदसम्म चाहिँ हामीले गर्न सफल भएका छौँ। र अहिले चाहिँ अब दरबन्दीको कुरा गर्ने हो भने रामपुर अस्पतालमा 59 जना चाहिँ स्थायी दरबन्दी छ। जसमध्ये चाहिँ 8 जना हाम्रो विशेषज्ञ डाक्टरको दरबन्दी हो। अहिले चाहिँ नि दरबन्दी अनुसारमा विशेषज्ञ डाक्टर चाहिँ अहिले हुनुहुन्न। एकजना एमडिजिपी डाक्टर साहब छात्रवृत्ति करार अन्तर्गत र निक साइमनसँग उहाँको कोलाबोरेसनमा चाहिँ यहाँ आएर सेवा दिनुभएको छ। र त्यसै गरेर अहिले म यहाँ अस्पताल प्रमुख भएर आइसकेपछि, यो जिम्मेवारी मैले पाइसकेपछि र हाम्रो नयाँ विकास समिति पनि गठन भइसकेपछि रामपुर अस्पतालले छोटो समयमै करिब करिब 1-1.5 वर्षको अन्तरालमा लामो फड्को मार्न चाहिँ हामी सफल भएका छौँ। र हामीले गत वर्ष नै धेरै कामहरू गरिसकेका छौँ र यो वर्ष पनि हामीले सर्भिसको दायरालाई चाहिँ अझै थप एक्सटेन्ड गरेका छौँ, यसलाई थप बढाएका छौँ। र तपाईँहरूले विभिन्न माध्यमहरूबाट पनि अब थाहा पाइसक्नु भएको छ। अपरेसन सर्भिस चाहिँ हामीले यो अहिले हिजो मात्रै एउटा अपरेसन भयो, जसमध्ये चाहिँ अब 27 वर्षीय एक निस्ती गाउँपालिका अन्तर्गत बस्ने 27 वर्षीय यमसरी सारुले यहाँ दोस्रो बच्चालाई अपरेसन मार्फत पहिलो अपरेसन गरे रामपुर अस्पतालको इतिहासमा र समग्र यो भूभागकै इतिहासमा चाहिँ यो पहिलोपटक यो ऐतिहासिक काम भएको छ। र यो अपरेसनको दायरालाई चाहिँ हामी अब थप अब एपेन्डिक्सको अपरेसन, हर्निया हाइड्रोसिलसम्मका अपरेसनहरूलाई अहिले हामी तत्काल गर्न सकिन्छ भन्ने एउटा तयारीमा चाहिँ लागेका छौँ। र त्यसबाहेक अन्य सामान्य अब गाँठागुठी घाउहरूको त अपरेसनहरू चाहिँ हामीले दैनिक रूपमा चाहिँ गर्दै आइरहेका छौँ। त्यसै गरेर अर्को एउटा मेजर एचिभमेन्टको रूपमा चाहिँ हामीले फिजियोथेरापी सर्भिस हामीले भर्खरै मात्रै सुरु गरेका छौँ, जसमध्ये चाहिँ मास्टर डिग्री गर्नुभएका, सम्बन्धित विषयमा मास्टर डिग्री गर्नुभएका दक्ष जनशक्तिद्वारा र अत्याधुनिक उपकरण सहित हामीले रामपुर अस्पतालमा फिजियोथेरापी सर्भिस चाहिँ सुरु गरिसकेका छौँ। जसले गर्दाखेरि अब हाडजोर्नीका विभिन्न उपचारहरू भइसकेपछि फिजियोथेरापी गर्नैको लागि मात्रै लामो समय चाहिँ हस्पिटल बस्नुपर्ने, आफ्नो घरबाट टाढा बस्नुपर्ने, ठुलो धनराशिको चाहिँ खर्च गर्नुपर्ने एउटा बाध्यता थियो, त्यो चाहिँ अहिले अन्त्य भएको छ। र त्यसै गरेर गत वर्ष नै हामीले भिडियो एक्सरे सेवा पहिला चाहिँ सञ्चालनमा भएर बिचमा चाहिँ लामो समय अब उपकरण चाहिँ अब बिग्रिएको अनि त्यो अब अलिकति पुरानो किसिमको उपकरण त्यसले राम्रोसँग काम नगरिसकेको अवस्थामा लामो समय त्यो अवरुद्ध थियो। त्यसलाई फेरि हामीले पुनः नयाँ उपकरण खरिद गरेर अहिले चाहिँ नि हप्ताको 3 दिन, 2 दिन चाहिँ नि मङ्गलबार र बिहिबार गर्भवती जाँच हुने दिन र आइतबार एक दिन चाहिँ जनरल बिरामीहरूको लागि भनेर हप्ताको 3 दिन चाहिँ नि हामीले यो सेवालाई दिइरहेका छौँ। यद्यपि जनगुनासाहरू पनि के के सुनिन्छन् भन्दाखेरि तपाईँको अब यो 6 दिनै गर्न पाए हुन्थ्यो अथवा इमर्जेन्सी कन्डिसनमा हामीलाई अप्ठ्यारो पर्दा रातिको समयमा पनि गर्न पाए हुन्थ्यो भन्ने जुन किसिमको एउटा जनगुनासा र माग छन्, त्यसलाई हामीले अहिले तत्काल एड्रेस गर्न सकेका छैन। किन नसकेको भन्दाखेरि खास भिडियो एक्सरे गर्ने भनेको रेडियोलोजिस्ट डाक्टर जुन चाहिँ सम्बन्धित विषय पढेकै डाक्टर चाहिन्छ, उहाँ हुनु भइदिएको भएदेखि यसलाई हामीले हप्ताको 6 दिनै अथवा 7 दिनै पनि हामीले यो सेवा दिन सकिन्थ्यो। र अहिले चाहिँ नि एकजना डाक्टरले अपरेसन पनि गर्नुपर्ने, ओपिडीदेखि लिएर अनि इमर्जेन्सीतिर सबैतिर विशेषज्ञ एउटा कन्सल्टेसन पनि गर्नुपर्ने र अनि उहाँले भिडियो एक्सरे सेवा पनि उहाँ आफैले गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो सेवालाई चाहिँ हामीले 6 दिन चाहिँ सञ्चालन गर्न सकेको छैन। र अर्को उपलब्धि भनेको हामीले पुरानो शैलीको अब एक्सरे खिचिसकेपछि त्यसलाई चाहिँ धुलाउने प्रवृत्ति थियो, अहिले चाहिँ हामीले त्यसलाई डिजिटलाइजेसन गरेका छौँ। त्यसले गर्दाखेरि हामीले अहिले एकदम राम्रो सुविधा सम्पन्न ठाउँमा हुने जस्तो क्लियर खालको एक्सरे, डिजिटल एक्सरे हामीले हाम्रो बिरामीहरूलाई दिइरहेका छौँ। र त्यसै गरेर अर्को हामीले बिरामीको भर्ना प्रक्रियालाई अहिले दर बढेको छ। बिरामीको वार्डमा पनि अहिले बिरामी दैनिक 4-5 जना बिरामीहरू उहाँहरू भर्ना हुनुहुन्छ अनि उपचार भएर अनि निको भएर पनि फर्किरहनु भएको छ। त्यो कारणले गर्दाखेरि अब यो किसिमको उपलब्धिहरू पनि हामीले चाहिँ छ। भर्ना भएर बस्नुपर्ने बिरामीहरू पनि हामीले यहाँ उपचार गरेर निको पारेका छौँ र यसलाई पनि यही मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। हजुर, त्यसै गरेर हामीले अब हामीसँग दैनिक ओपिडीमा इमर्जेन्सी लगायतको ठाउँहरूमा अनि गर्भवती जाँच हुने ठाउँमा पनि व्यापक अहिले चाहिँ बिरामीको चाप बढेको कारणले झन्डै झन्डै 250, 300, 350को हाराहारीमा हामीसँग बिरामी हुने भएकोले त्यो भिड नियन्त्रण र त्यो भिड व्यवस्थापनलाई हामीले टोकन सिस्टम चाहिँ अहिले हालेका छौँ। यहाँ सेवा लिन आउने चाहिँ हाम्रो बिरामीहरूलाई यो विषयमा थाहा पनि छ, उहाँहरूले यो सेवा चाहिँ प्रयोग गरेरै अहिले व्यवस्थित भएको छ र बस्ने बिरामीलाई बस्ने ठाउँहरू, कुर्ने ठाउँहरू चाहिँ हामीले धेरै हदसम्म म्यानेज गरेका छौँ। अनि यसले पनि एक किसिमको हस्पिटललाई स्तर उन्नति गरेको भन्ने चाहिँ अहिले जनमानसबाटै पनि राम्रो सकारात्मक सन्देशहरू आएको छ। त्यसै गरेर ओपिडी बिरामीलाई अब इसिजी गर्नु पऱ्यो भने इमर्जेन्सीमा गएर लाइन फेरि त्यहाँ चाहिँ अलिकति भिडभाड गरेर लाइनमा बस्नुपर्ने अवस्था थियो। अहिले चाहिँ नि ओपिडीको बिरामीलाई तत्कालै ओपिडीको छेउमा चाहिँ इसिजी, मुटुको इसिजी गर्ने ठाउँ बनाएको छ। त्यहाँबाट चाहिँ अहिले यो सेवा इमर्जेन्सीको लागि पनि छुट्टै छ, ओपिडीको लागि पनि छुट्टै छ। त्यसै गरेर सामाजिक सेवा इकाइ भनेर अर्को हामीले स्थापना गर्न सक्यौँ गत वर्ष, जसले गर्दाखेरि अब त्यसले तोकेको क्राइटेरिया छ, 8-10वटा क्राइटेरिया छ, जसमध्ये चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, असहाय, घरबारविहीन, प्राकृतिक प्रकोप पीडितहरू, हिंसामा परेका अनि थुनुवा चाहिँ नि बिरामीहरू, त्यस्तोलाई चाहिँ जोसँग पैसा छैन र पैसाकै कारणले गर्दाखेरि चाहिँ उपचारबाट वञ्चित हुनुपर्ने अवस्था छ, उहाँहरूको आवश्यकता हेरेर हामीले आंशिक वा पूर्ण रूपले चाहिँ निःशुल्क उपचार गर्ने सम्मको चाहिँ व्यवस्था गरेका छौँ। सामाजिक सेवा इकाइबाट हाम्रो सहजकर्ताहरूले यसमा चाहिँ सहजीकरण गर्नुहुन्छ र यो सेवा भएसँगै चाहिँ हामीले धेरैवटा गरिब बिरामीहरूलाई एम्बुलेन्स पनि फ्रीमा हामीले सम्बन्धित हस्पिटलमा रिफर गर्दाखेरि पनि एम्बुलेन्स सेवा पनि यसबाटै हामीले निःशुल्क चाहिँ गर्न सकेका छौँ। अर्को एउटा उपलब्धि भनेको हामीले नयाँ एम्बुलेन्स खरिद गरेका छौँ, जसले गर्दा अहिले रामपुर हस्पिटलमा दुईवटा एम्बुलेन्सले चाहिँ निरन्तर सेवा दिइरहेको छ। 24 घन्टा यो सेवा चाहिँ उपलब्ध छ। अनि गत वर्ष नै हामीले अस्पतालको गुरु योजना चाहिँ हामीले बनाइसकेका छौँ। अब अहिले हस्पिटल भइरहेको ठाउँमा जुन किसिमको यसले चर्चेको जमिन छ, यो पनि आफ्नो नाउँमा छैन।
यो पनि हाम्रो लालपूर्जामा छैन। यो सँगै हाम्रो अब क्याम्पस तलको हस्पिटललाई छुट्याएको चाहिँ अलिकति जग्गा र यो एफएम वरिपरिको जग्गालाई पनि हामीले यो अन्तर्गत ल्याउन सकियो भने यसले भोलि हामीलाई यहाँ मेडिकल कलेजसम्मको अब यो 300, 350, 400 बेडका हस्पिटलहरू बन्दा पनि यसलाई चाहिँ हामीले बढाउन सकिने, यहाँ चाहिँ प्रोजेक्टहरू ल्याएर त्यो गर्न सकिने अवस्था हुन्छ। त्यही कारणले मैले अब समितिलाई पनि बारम्बार यो कुरामा चाहिँ उहाँहरूलाई अवगत गराइरहेको छु र सँगसँगै हामीले स्थानीय सरकारलाई पनि यो विषयमा चाहिँ अलिकति सिरियस भइदिनु हुन र यो कुरालाई तत्कालै चाहिँ एड्रेस गरिदिनु हुनको लागि चाहिँ हामीले पहल चाहिँ हामीले गरिरहेका छौँ र उहाँहरूले पनि यो सकारात्मक चाहिँ नि हामीलाई रिस्पोन्स दिनुभएको छ। यसले गर्दाखेरि यो हाम्रो अब कस्तो रहेछ भन्दाखेरि यो हाम्रो लालपूर्जा हाम्रो अस्पतालको नाममा स्वामित्वमा रहेको जग्गा नहुँदासम्म अब थप योजनाहरू बन्ने चाहिँ आधारहरू छैनन्, किनभने त्यो आफ्नो स्वामित्वको जग्गा नभइसकेपछि नयाँ प्लानिङहरू, नयाँ अब बिल्डिङै बनाउनु पर्यो भने पनि त्यो किसिमको नआउने जस्तो बुझेको कारणले गर्दाखेरि यसलाई तत्कालै गर्नुपर्ने आवश्यकता छ। अनि अर्को हामीले वेबसाइट निर्माण गरेका छौँ रामपुर हस्पिटलको, यसबाट पनि अब यसलाई अझै अपडेट गर्न बाँकी नै छ जस्तो लाग्छ, तर धेरै हदसम्म इन्फर्मेसन त्यहाँबाट पनि पाउन सकिन्छ। अनि अर्को सेन्ट्रल बिलिङ सिस्टम सफ्टवेयर पनि हामीले खरिद गरिसकेका छौँ, त्यसलाई चाहिँ इन्स्टल गरेर अनि यही वर्ष नै हामी सेन्ट्रल बिलिङ सिस्टमबाट नै अझै यो धेरै गुनासाहरू पनि छन् यसमा, अस्पतालले बिल दिन नसकेको भनेर यो चाहिँ धेरै भिडभाड हुने अवस्थामा चाहिँ हामीले चाहेर पनि कतिपय अवस्थामा अनि कहिलेकाहीँ चाहिँ इलेक्ट्रिसिटीको पनि हामीलाई धेरै प्रब्लम छ, त्यसले गर्दा धेरै मेसिनहरू बिग्रिने त्यो क्रमहरूमा ले पनि अलिकति समस्या दिएको छ। तथापि हामीले बिलिङ सिस्टमलाई पनि अझै स्ट्रेन्थेनिङ गर्नुपर्छ भनेर हामीले त्यो प्रक्रियामा चाहिँ गइसकेका छौँ। ल्याबको लागि पनि हामीले गत वर्ष धेरै कामहरू गऱ्यौँ, यो वर्ष पनि धेरै त्यसलाई स्तर उन्नति गर्ने काम गरेका छौँ, जसमध्ये किडनीको फङ्सन के कस्तो छ भनेर हेर्ने जाँच रेनल फङ्सन टेस्ट भनिन्छ, त्यसलाई हामीले एड गरेका छौँ। अनि सुगरका बिरामीहरू यहाँ हाम्रो वरिपरि यो लोकालिटिजमा धेरै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई HbA1c भन्ने चाहिँ छ, यो अलि सुविधा सम्पन्न ठाउँहरूमा मात्रै हुने टेस्ट थियो, अहिले हामीले यहाँ चाहिँ ल्याएका छौँ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि विगत तपाईँको 3 महिनादेखि सुगर कन्ट्रोल कस्तो थियो त भनेर चाहिँ नि यसले चाहिँ जनाउँछ। यो 6-7 को रेन्जभन्दा तल हुनुपर्छ भन्ने हाम्रो मेडिकल मान्यता छ र यसैलाई हेरेर पनि हामीले थेरापेटिक मोनिटरिङहरू गर्न, हामीले चलाइरहेको औषधिहरू, तपाईँले खाइरहेको औषधिहरूले कतिको काम गरेको छ भन्ने छ छैन भन्ने पनि यसले चाहिँ नि हामीलाई मोनिटरिङमा पनि सहयोग गर्छ। त्यसै गरेर अर्को हार्ट एट्याकहरूको कन्डिसनमा हामीले ट्रोपोनिन I भनेर रगतबाट जाँचिने एउटा एक किसिमको ल्याबमा चाहिँ हामीले सर्भिस एड गरेका छौँ, जसले गर्दाखेरि हार्ट एट्याक मुटुको इसिजी पछि थप त्यसले गर्यो भने हार्ट एट्याक हो होइन भन्ने चाहिँ नि समयमा निर्कल गर्न सकिन्छ र यसले चाहिँ आवश्यकता अनुसारले बिरामीलाई अब व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरेर सेराम अमाइलेजहरू जस्ता उस गरेका छौँ। अहिले तत्कालै चाहिँ हामीले अब अपरेसन सेवा सुरु भएसँगै अब कहिलेकाहीँ अवस्थामा हामीले इमर्जेन्सी ब्लड व्यवस्थापनको लागि हामीले रामपुर हस्पिटलको सम्पूर्ण स्टाफहरूको चाहिँ हामीले रगतको ग्रुप जाँच गरेका छौँ, त्यसलाई लिस्टिङ गरेका छौँ, कुन चाहिँ कुन ग्रुपमा पर्नुहुन्छ भन्ने एउटा लिस्टिङ छ, कन्ट्याक्ट नम्बर छ। त्यो भयो भने अहिले हामीले तत्काल इमर्जेन्सी कन्डिसनमा चाहिँ नि रगत चाहिएको अवस्थामा हाम्रो स्टाफै हामी रेडी भएर पनि हामीले त्यो अपरेसनको लागि रिस्क लिएर काम गरेका छौँ। र यो एप्रोच, यो दायरा चाहिँ बढ्दै नै छ। यसलाई चाहिँ हामीले आर्मी, यहाँ भएको पुलिस जस्ता संस्थाहरूसँग पनि मिलेर उहाँहरूको त्यो ग्रुपलाई पनि त्यसरी गरेर उहाँहरूले पनि परेको अवस्थामा हामी पनि रगत दिन तयार छौँ भनेर लाग्नु भएको छ। सँगसँगै रामपुर नगरपालिकाभित्र भएको रेड क्रस अलि निष्क्रिय जस्तै रहेछ, उहाँहरूलाई पनि हामीले चाहिँ यो कार्यमा लाग्नु हुन भनेर सहकार्य गरेका छौँ। उहाँहरूले पनि सक्दो सहयोग गर्ने भनेर हामीलाई जानकारी गराउनु भएको छ। त्यसै गरेर रोटरी क्लबहरू, लायन्स क्लबहरू, त्यसै गरेर यहाँको स्थानीय युवा क्लबहरू सबैसँग हामी हातेमालो गरेर इमर्जेन्सी कन्डिसनमा वाकिङ ब्लड ब्याङ्क भन्छ, जसमा चाहिँ बिरामी अपरेसन हुनुभन्दा अगाडि बिरामीसँग मिल्ने ब्लड ग्रुपलाई चाहिँ हामीले त्यो रक्त समूहको मान्छेलाई हामीले जानकारी गराउँछौँ र त्यसमा सधैँ दिनुपर्छ भन्ने छैन, तर इनकेस कहिलेकाहीँ तलमाथि भएर बिरामीलाई रगत चाहिने, अलि बढी ब्लिडिङ भएर रगत चाहिने अवस्थामा चाहिँ हामीले एक दुई पोका रगत चाहिने बिरामीको रक्तदान जीवनदान भन्ने एउटा मूल मर्मलाई हामीले सम्झिँदै बिरामीको ज्यान बचाउनको लागि हामी अहिले तत्कालीन अवस्थामा त्यो गर्न सक्छौँ। र भोलि हामीसँग सेवा बढ्दै जाँदाखेरि यहाँ अब दैनिक अपरेसन ठुलो सङ्ख्यामा अपरेसन हुन थालेपछि हामीले ब्लड ब्याङ्क नै स्थापना गरेर त्यस पछाडि हामीले यहाँ रगत सङ्कलन गर्ने, यहाँ स्टोर गर्ने, यहाँ खपत नभएका रगतहरूलाई फेरि हामी अन्यत्रको ठाउँमा पनि प्रयोग गर्न सक्ने त्यस्तो चाहिँ सम्भावना हुन्छ, त्यो गर्नु पनि पर्छ। त्यसै गरेर फार्मेसीमा पनि पाइने औषधिको सङ्ख्यालाई हामीले बढाएको छौँ। इमर्जेन्सीलाई हामीले एकदमै सुदृढीकरण गर्नुपर्छ भनेर त्यहाँ चाहिने सम्पूर्ण उपकरणहरू हामीले चाहिँ राखेका छौँ। र अघि पनि भनिहालेँ, भवन अभावको कारणले जति अझै गर्न सक्ने कामहरू अझै गर्न सकेका छैन, तैपनि हाम्रो सेटअपको लागि यतिको स्थानमा अहिले लाइफ सेभिङ प्रोसिडरहरूको लागि चाहिँ हामी सक्षम छौँ। त्यसै गरेर डेन्टल सेवा अर्को हाम्रो उत्कृष्ट नै छ। त्यसमा चाहिँ अहिले हामीले दाँत सफा गर्ने, दाँत भर्ने अनि त्यस पछाडि दाँत उखेल्ने जस्ता सेवाहरू हामीले डेन्टलबाट दिइरहेका छौँ। र सँगसँगै डेन्टल हाइजिनीका कुराहरू पनि हाम्रो जनशक्ति त्यहाँबाट डाक्टर साहब हुनुहुन्छ, त्यसै गरेर डेन्टल हाइजिनिस्ट हुनुहुन्छ, उहाँहरूले चाहिँ दैनिक रूपमा बिरामीहरूलाई त्यो सेवा दिइरहनु भएको छ। अनि यो ठाउँमा स्नेक बाइट, सर्पदंशको पनि धेरै बिरामीहरू हाम्रोमा 300-400 को हाराहारीमा वर्षेनी आउने भएको कारणले गर्दा सर्पदंशको व्यवस्थापनमा टेवा पुग्ने हिसाबले हामीले इमर्जेन्सीको एउटा बेडलाई नै सर्पदंश उपचारको लागि भनेर एलोकेट गरेका छौँ। त्यसमा त्यो बिरामी आउने बित्तिकै त्यही बेडमा राखेर उपचार चाहिँ भइहाल्छ। त्यसमा चाहिँ अब हामीले विष काट्ने औषधि पनि आवश्यकता अनुसार चाहिँ हामीले चलाउन सक्छौँ र बिरामीलाई बचाएको रेकर्ड पनि छ। अनि अब हामीले कोभिड व्यवस्थापनमा पनि हेल्प डेस्कहरू बनायौँ, आइसोलेसनको लागि बेडहरू छुट्यायौँ। त्यसै गरेर हामीले यहाँ चाहिँ PCR गर्नलाई ठुलो सङ्ख्यामा चाहिँ हाम्रो मेन पावरहरूले PCR लागि स्वाब सङ्कलन गर्ने र सम्बन्धित ठाउँमा पठाउने कामको लागि चाहिँ काम गर्नुभएको छ। अनि स्थानीय सरकार नगरपालिकासँग हामीले समन्वयन गरेर हाम्रो एम्बुलेन्सहरू पर्दाखेरि उहाँहरूलाई सपोर्ट गरेका छौँ, हाम्रो मेन पावर सपोर्ट गरेका छौँ। र म आफै पनि जनचेतनामूलक कामहरूमा प्रेजेन्टेसनहरू दिने क्रममा र उहाँहरूसँग सहकार्य गरेर हामी चाहिँ अब मिलेर अगाडि बढेका छौँ। अर्को हाम्रो अहिले तत्कालै हामीले तयारी गरिरहेको विषय भनेको चाहिँ SNCU भन्ने हो। त्यो चाहिँ स्पेसल न्युबर्न केयर युनिट भन्छ। त्यसमा चाहिँ हामीले 28 दिनसम्मको नवजात शिशुलाई बिरामी हुँदाखेरि हामीले निःशुल्क रूपमा अस्पतालमा भर्ना गरेर यहीँ राखेर उपचार गरेर अनि निको बनाउने भनेर SNCU service चाहिँ सेवा यो हामीले तयारी गरिरहेका छौँ। यो निकट भविष्यमा यो यही वर्षमा नै हामीले यही आर्थिक वर्षमा यो SNCU सेवा चाहिँ सुरु गर्छौँ। यो भएपछि हाम्रो नवजात शिशुहरूले चाहिँ निःशुल्क रूपमा सेवा पाउनेछन्। अब जन्डिस धेरै लामो धेरै मात्रामा जन्डिस बढेर फोटोथेरापीमा राख्नुपर्दा अनि अब सङ्क्रमणको दर बढेर ज्यानै जोखिममा पर्ने सक्ने सम्मका चाहिँ उपचारहरू हामीले यहाँबाट गर्न सक्छौँ। काम धेरै चाहिँ गरिसकेका छौँ, धेरै कामहरू गर्नु अझै बाँकी छ। अब हामीले गर्ने भनेको नयाँ आर्थिक वर्षमा हामीले प्लानिङ गरेका कुराहरू भनेको हामीले थाइरोइड सेवालाई एक्सटेन्ड गर्नुपर्छ भनेर हामी लागेका छौँ। थाइरोइड गर्नैको लागि हामी जाँच गर्नको लागि पैसा खर्च गरेर ठुलो ठाउँमा जानु, सुविधा सम्पन्न ठाउँमा जानुपर्ने अवस्था छ। त्यसलाई हामीले न्यूनीकरण गर्न थाइरोइड सेवा हामीले अब नेक्स्ट इयरमा प्लान गरेका छौँ। र विशेषज्ञ सेवा अब कोर स्पेसियालिटीहरू जस्तै जनरल सर्जरी अनि त्यस पछाडि गएर हाडजोर्नीको सेवा, अपरेसनसम्मको सेवा, त्यसै गरी महिला तथा स्त्री रोग र बाल रोग गरेर कम्तीमा 4वटा विशेषज्ञ सेवा चाहिँ अबको नेक्स्ट उसमा चाहिँ आर्थिक वर्षमा यो चाहिँ हामीले गर्नुपर्छ भनेर त्यो किसिमको तयारी र हामी छलफलमा छौँ। र सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि अब मान्छे सुविधा सम्पन्न ठाउँमै बसेर धेरै सम्भावना देखेको हुन्छ। त्यो कारणले हाम्रो जस्तो दुर्गम ठाउँमा दक्ष जनशक्ति ल्याएर रिटेन कसरी गर्ने र यहाँ सेवा दिने वातावरण कसरी गराउने भन्ने विषयमा चाहिँ यो एउटा च्यालेन्जिङ विषय हो। त्यसको लागि चाहिँ अस्पतालसँगै अस्पताल विकास समिति, यहाँको स्थानीय सरकार, हामी सबै नै मिलेर मात्रै यो सम्भव हुन्छ। त्यो कारणले गर्दाखेरि सरकारवाला पक्षहरू सबैलाई म विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरू अस्पताल को लागि चाहिँ हामीसँग परेको बेलामा हामी छौँ भनेर हामीलाई आडस त दिनुभएकै नै छ। तथापि यसलाई अझै विकास गर्दै लानको लागि हामी सबै हातेमालो गर्नुको अर्को विकल्प छैन। त्यो भए पनि मात्रै हाम्रो ठाउँमा रहेको हाम्रो संस्था अझै सुदृढ हुँदै जान्छ, हामी अझै सक्षम बन्दै जान्छौँ र अब पछि गएर हामी यस अस्पतालबाट बाहिर जान पर्ने बाध्यता चाहिँ निकै कम भएर आउँछ।
रामपुर हस्पिटलले दिने सुविधाहरूका विषयमा तर अझै पनि यहाँबाट जनमानसमा के छ भने रिफर मात्रै बढी लैजाने र रिफरका लागि मात्रै यस्तो केही भयो भने यहाँ डाक्टरहरूले रिफरै गर्नुहुन्छ, यहाँ राख्नुहुन्न, यहाँ छैन भन्ने नै छ। रिफर चाहिँ अहिले तुलनात्मक रूपमा कस्तो छ पहिला र अहिले तपाईँहरूले यो सुरु गरिसकेपछि?
हजुर, रिफरको लागि धेरै कम चाहिँ भइसकेको छ। त्यसमा चाहिँ रिफर केही मात्रामा हाम्रो बाध्यता पनि हो भने त्योभन्दा धेरै गुणा चाहिँ पब्लिकको डिमान्डमा चाहिँ रिफर भइरहेको छ। यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हिजो मात्रै हामीले स्टाफ मिटिङबाट रिफर पोलिसी हामीले चेन्ज गरेका छौँ, जसमध्ये हामीले यहाँ उपलब्ध ड्युटीमा रहेको डाक्टरले कुनै पनि इमर्जेन्सी कन्डिसनमा सिरियस बिरामी भएर हामीले प्रारम्भिक चरणको उपचारपछि थप यहाँ गर्न सकिन्न भन्ने डिक्लेयर गरियो भने मात्रै रिफर हुने, अर्को यहाँ नपाइने कुनै सेवा लिन जान पर्यो भने मात्रै रिफर हुने र त्यो बाहेकका अन्य किसिममा डिमान्डमा हामीले रिफर नगर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो चाहिँ अब भोलिकै दिनबाट यो लागू भइहाल्छ। त्यो भएपछि यहाँ कस्तो चाहिँ चलन छ भन्दाखेरि अब काठमाडौँ पोखरा जान आफ्नो कामको लागि चाहिँ नि काठमाडौँ पोखरा अथवा अन्य सुविधा सम्पन्न इभन बुटोल पनि तपाईँको जानको लागि चाहिँ एक महिना डेढ महिनादेखि प्लान बनाउने, त्यो त्यति बेला अनि बिमाबाट निःशुल्क त्यो सेवा पाइन्छ भन्ने उहाँहरूले बुझेको कारणले गर्दाखेरि अनि बसको टिकट काटेसँगै रिफर माग्न आउने चाहिँ नि त्यो डिमान्डमा चाहिँ रिफर भइरहेको छ। त्यो डिमान्डवाला रिफरलाई चाहिँ अब हामीले पुरै नै जिरोमा ल्याउँछौँ। अनि एक चरणको उपचार नभई यहाँ एक चरणको उपचार भएपछि मात्रै अथवा यहाँ सम्भव नभएका उपचारलाई मात्रै अब हामीले चाहिँ नि बाहिर पठाउँछौँ। यो विश्वास चाहिँ नि जसरी उहाँ एउटा फ्यामिलीले हामीलाई विश्वास गर्दाखेरि हामीले आज यो ऐतिहासिक क्षण यो पललाई चाहिँ हामीले यो देख्न हामीले विटनेस गर्न पायौँ। त्यसै गरी तपाईँहरूले पनि विश्वास गरेर यहाँ उपचार सम्भव छ भन्ने कुरा हामीलाई आँट दिनुभयो र हामीलाई काम गर्ने मौका दिनुभयो भने मात्रै यो विश्वास अझै बढ्दै जानेछ र यो तपाईँहरूलाई पनि सजिलो विषय हुन्छ। यो त्यो म चाहिँ यही मिडिया मार्फत चाहिँ यो सम्पूर्ण हाम्रो सेवाग्राहीहरूलाई यो जानकारी चाहिँ र आग्रह पनि गराउन चाहेँ। र अन्त्यमा यो बोलीखबर.कमले जुन हाम्रो अस्पतालको हामीले काम धेरै गरेका थियौँ, तर अब जनमानसमा हाम्रो सेवाग्राहीमा हामीले के के काम गऱ्यौँ भनेर हाम्रो आवाजहरूलाई लान नसक्दाखेरि र यो संस्थालाई तपाईँहरूले अब विश्वास गर्नुहुनेछ, हामीलाई काम गर्ने वातावरण चाहिँ सहज, सरल र एकदम सौहार्दपूर्ण बनाइदिनु हुनेछ भन्ने चाहिँ मेरो सम्पूर्णलाई आग्रह एवं त्यो किसिमको एउटा अपेक्षा छ। र यो संस्थालाई हामी सबै मिलेर बनाउनुपर्छ। यो यसको ठुलो चाहिँ एउटा सेवाको क्षेत्र छ। त्यो कारणले गर्दाखेरि हामी माथि ठुलो एउटा जिम्मेवारी छ। यो मेरो मात्रै अथवा यो संस्थाको मात्रै दायित्व होइन, यहाँ योसँग जोडिएका हामी सबैको चाहिँ दायित्व हुन्छ। त्यो कारणले गर्दाखेरि म यो बोलीखबर.कम मार्फत हाम्रो कुराहरू राख्न पाउँदाखेरि चाहिँ आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन।